हिजो बेलुका आएर बसेको। यो लजको नाम चाहिँ याक लज रहेको छ। यो चाहिँ प्रवेशद्वार हो, भित्र प्रवेश गर्ने। यहाँको यस्तो छ भित्रको। राति बास बसेको रुम चाहिँ यही हो, 101। जस राम्रै छ, दामी छ।
होस् न, हामी बसिरहेको ठाउँ आफूलाई उहाँ जाँदा नि हेर्नुहोस् न, बाहिर जाँदा पनि यस्तो गरेको थियौँ है भनेर सबैतिर।
एउटा यति छोटो बनाइदिनु ल, कति सेकेन्डको भने यस्तै सेकेन्डको भने।
पर चाहिँ कुम्भकर्ण कञ्चनजङ्घाहरू टिलिक्क टल्केको देख्न सकिन्छ। यो चाहिँ आजको वेदर चाहिँ अलिकति धुम्मे धुम्मे जस्तो भएर चाहिँ अलिक मजाले फुलेको जस्तो देखिन्न, त्यही पनि एकदम सुन्दर देखिरहेको छ। यहाँ चाहिँ डिरेक्सन देखाइएको छ, कता कता जाने, सन्दकपुर जाने, त्यस्तै गरी फालाटु जाने, पाथिभरा जानेहरू डिरेक्सनहरू दिएको रहेछ यहाँनिर। याक लज हिजो अस्ति वैशाख 1 गते चौरी मच्छप, लालीगुराँस मच्छप, लालीगुराँस मच्छपहरू चाहिँ पारी लागेको थियो। र यतापट्टिको चाहिँ इन्डियातर्फ सिङ्गलिला नेसनल पार्क रहेछ। ल चौरी
तान्दै तान्दै हुँदैन, कुदै कुद्दैन।
फोन राम्रो किन्नु भएन काका, फोन राम्रो नकिने भयो यार। मैले किन्नु पर्ने रहेछ आइफोन।
यस्तो गर न, यताबाट सिधो देखा न, त्यो बाङ्गो पो देख्छ।
यस्तो तर लड्नुहुन्छ होला काका। अगाडि जामा आएको छिटो अलि यो ब्याग फेरि ब्यागले त हुन्छ नि। म समात्छु नि, टेन्सन मान्नु न।
यहाँ पोखरी हिजो हामी राति आएको यो बाटो हुँदै यहाँ चाहिँ भुलिएको, हामी यता उँभो जानुपर्ने थिएछ, तर हामी झन्डै उता लागिएछ। यो पोखरी दामी देख्न सकिन्छ। यहाँनिर साथीहरू यसो हिँड्दैछन्। माथि हिमालहरू पनि टल्केको देख्न सकिन्छ। त्यस्तै गरी यतातिर अलिअलि देखिएको छ, यो चाहिँ सायद मकालु पर देखिएको, यतापट्टि देखिएको त्यो चाहिँ सगरमाथा नै होला सायद। यहाँबाट चाहिँ पर त्यो देखिएको याक लज, त्यहाँ हामी राति हिजो बास बसेको। यहाँबाट दामी देखिन्छ। यता यो चाहिँ सबै इन्डिया पर्छ। यो चाहिँ सिङ्गलिला नेसनल पार्क रहेछ इन्डियातर्फ चाहिँ। र यतापट्टि दामी दृश्यहरू देख्न सकिन्छ। म चाहिँ बाइक यहाँ लिएर राखिरहेको छु। हिमाल चाहिँ मजाले टलक्क टल्केको देख्न सकिन्छ, कुम्भकर्ण, कञ्चनजङ्घा। यहाँ हाम्रो टोली साथै अन्य टोलीहरू पनि यसो अवलोकन वरिपरिको दृश्यहरू अवलोकन गर्दै आइरहनु भएका छन्। तल देखिएको त्यो सबै गोठहरू रहेका छन्। मैले चाहिँ यहाँ मेरो बाइक राखेको छु भने यो देखिएको बाटो चाहिँ सन्दकपुर जाने बाटो रहेछ। त्यहाँ लालीगुराँस फुलेको पनि देख्न सकिन्छ।
यहाँ पारी भित्तामा चाहिँ चौरी गाईहरू चरेको देख्न सकिन्छ। अहिले जस घाम एकदम मजाले लागेको छ, घाम एकदम मजाले लागिरहेको छ। र यहाँ चाहिँ हिजो अस्ति वैशाख 1 गते अनि चौरी महोत्सव त्यस्तै गरी लाली गुराँस मेला पनि लागेको थियो यही स्थानमा। यहाँ एउटा सिमानाको पिल्लर रहेछ, यो कति छ भने यसको नम्बर त मेटिएको पो रहेछ। यहाँ पारी चाहिँ चौरी गाईहरू एकदम चरिरहेको छ, दामी देखिन्छ जे होस् सिन चाहिँ कति सुन्दर रहेको छ नेपाल, दामी देखिन्छ। लाली गुराँस चाहिँ छन चाहिँ छ, धेरै रहेछ, तर कुनै कुनै फुलेको छ, कुनै कुनै फुलेको छैन, कुनै कुनै चाहिँ आधी मात्रै फुलेको देख्न सकिन्छ। लाली गुराँस यहाँ चाहिँ एकदमै बाक्लो फुलेको रहेछ, कस्तो दामी देखिरहेको छ। पछाडि पनि फुलेको छ, एकदम दामी देखिरहेको छ। हिजो उज्यालो भयो त। अहिले चाहिँ हामी झन्डा पोखरी आइपुगेका छौँ। यो चाहिँ ठ्याक्कै नेपालको झन्डाको आकृति रूपमा रहेको छ यो पोखरी, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ झन्डा पोखरी भनिएको हो। जो ठ्याक्कै नेपालको झन्डाको आकृतिमा। यहाँ हाम्रो काका अघि आइसक्नु भएको छ, हामी चाहिँ भर्खर आइपुग्यौँ। ठ्याक्कै झन्डै रहेछ नि त होइन आकृति,
झन्डाको म त के त भन्छु नि, झन्डै छैन भन्छु।
होइन हिजो उसैले नदेखेको,
पोखरी चाहिँ झन्डाको आकारको रहेछ के।
हिजो चाहिँ नदेखेको क्या।
यहाँ त सानो होसे थियो।
सुन्दर देखिन्छ। अहिले चाहिँ हिमालहरू यो बादलले छेक्न लागिसक्यो, अलिअलि देखिँदैछ। जलजले पोखरी कस्तो सुन्दर देख्न सकिन्छ, सुन्दर देख्न सकिन्छ जलजले पोखरी। वरिपरि हरियाली वन जङ्गलको बिचमा रहेको छ यो धुप्पीहरूको बिचमा। यो चाहिँ 2900 मिटरको उचाइमा रहेको छ।